Hello guys, welcome back Sunuwar Deep Power भ्लगमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम fit and fine guys. So अनि आज तपाईँहरूलाई म एकदम र सिन्धुलीको यस्तो लोकल टिमहरू देखाउन गइरहेको छु कि लोकल टिमहरू देखेर तपाईँहरू पनि फिदा हुनुहुन्छ। केटाहरू एकदम एक्साइटेडमा काम गरिरहेको छ कि अब के काम हो भनेर चाहिँ तपाईँहरूलाई देखाउनु पऱ्यो त होइन गाइस। ल देखाउँदै थिएँ गाइस। केटाहरूको यार त्यो होइन हुन्छ नि जिरो फिगरदेखि लिएर त्यो सिसी प्याकदेखि लिएर मा कसम यार म फिदा भइसकेँ अब। तपाईँहरू त त्यत्तिकै फिदा हुन्छ क्या अब। है ल हेरौँ है त। Hello guys.
Hello hello.
आम्बो यार ठिक छ?
ठिक छ, ठिक छ।
भत्किएर सिसी प्याक।
ए नदेखाउ यार,
ल हाम्रो दुर्गा सरहरू त्यस्तै म्या यार।
आफ्नै छ होइन।
हैट आम्बो। निशान फेरि हो निशान सर। ओ ल गाइस हाम्रो केटाहरू चाहिँ होइन लुगा धुने तरिका चाहिँ हामीबाट सिकौँ है गाइस। यो हो नि त लाइन यार।
कति वर्षको
आमामामामा के हो यार, मोबाइल त साथै छैन त।
ए होइन क्या यो यार,
यसलाई मैल भन्दैन गाइस, अर्ग्यानिक पसिनाहरू हो क्या यो। मान्छेबाट जब अर्ग्यानिक पसिना निस्किन तबसम्म मान्छे स्वस्थ हुँदैन क्या। यो सब अर्ग्यानिक पसिनाहरू हो।
कोटा गहना।
अनि आज यो कुराहरूलाई हामी सब यहाँ क्लिन हान्दैछु होइन भतिज? अलिक दह्रो दह्रो हो त्यस तरिका।
ए हल्यो यार। ए के हुन्छ?
आमामा है सब कडा छ यहाँ।
तिरपल होइन क्या, तिरपल
एक नम्बर कडा चाहिँ हाम्रो सर हो क्या।
हलिहाल्छ यहाँ, अहिले भुइँ त हल्लिन्छ यार।
हाम्रो सरको त ए सर भत्किन्छ यार।
केटाहरूले जे हालेको थियो कि
हैट बवाल छ यार, बवाल यार।
अनि यो सकेपछि फेरि पठाउनु मैले फेरि
गाइस हाम्रो केटाहरूले चाहिँ पुरा होइन यता सबै यो भवनको लुगाहरू चाहिँ भवनमा आउँदाखेरि अब होइन युज गर्ने हामीहरू नै हो। अनि लुगाहरू चाहिँ अलिक फोहोर भइरहेको थियो।
कति छ त सर?
अनि आजको दिन चाहिँ हामीले अब धोइदिउँ भनेर सब लुगाहरू चाहिँ यहाँ भिजाएर हामी क्लिन हान्दैछौँ।
यो पनि छ। ए मैले माथि बिर्सेको त सोधिहाल्ने नि यार।
अनि हाम्रो भवनबाट देख्ने हाम्रो सेमिचङ हल यो भयो, यता किचन हल भयो, सेमिचङ हल यो भयो, उहाँ माङ्साहरू रहेको छ।
मैले ल्याउने होइन
अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ गाइस यस्तो छ है, यो धानबारी यार यस्तो छ। अनि यता हामीलाई देखिरहेको होला केटाहरू हान्दैछ।
यसलाई यतिकै भित्राइदिउँ यार, त्यसलाई त नपुग्ने पहिला त्यसलाई भिजाउँ होइन।
मैले पनि सघाउनु पर्ने हुन्छ गाइस, सो भिडियो हेर्दै गर्नु होला। म पनि अब कामतिर लाग्छु। सो अनि वातावरण चाहिँ एकदम शीतल एकदम बवाल छ है। हेलो गाइस, सो म पनि अब यो के अरे केटाहरूको युनिफर्ममा आइसक्यो क्या यहाँ नाङ्गो ज्यान लिएर। सो अब चाहिँ काम यस्तो बवाल हुन्छ गाइस, हेर्दै गर्नु होला तपाईँहरू। के हो भतिज?
ल यो धुन ढालौँ न पऱ्यो।
यसलाई अझै हान्नुपर्छ होला नि होइन?
पानी उ गरेर झन् किचन बनाउनु न।
यसमै धुनु पऱ्यो होला नि त, भोला छ नि त नि। एउटा बाटो ल्याउन, बाटामै गर्नुपर्छ होला हौ। लामाको बाटो त सर, त्यसमा धुँ यसलाई चाहिँ उफ्री उफ्री भतिज।
निकाल्नु नि यहाँ सब
होइन त्यसमा चाहिँ गर बेसी नै गर।
बाहिर उठिने हो नि दुईजनाले यार। सकिन्छ नि।
ए हाम्रो ठुलो यस्तो खालको बाटो थिएन, यस्तो खालको बाटो थिएन सर, यस्तो खालको बाटो थियो।
भनेपछि छैन यार,
यसमा त अब है त्यो सानो मात्रै तना मात्रै भेटेको छ नि त।
फुट्यो होला यार।
पानी जोड्ने ल सर, धोइदिउँ अब लुगाहरू।
लिएर हाल्यो है।
पानी नै मलाई मैला छ, त्यही तपाईँ अनि यो यसको मैला भनिदिने। पानी त मैला हो क्या, कुरो बुझ्दैन यार। पानी मैला छ यार, तपाईँ लुगाको मैला भनिदिने यार, त्यसो त भन्नु न यार।
इज्जतको सवाल छ होइन।
अनि
यो के हो यार, यो मोबाइल होइन यार, यो के हो यो?
मैलो कुरा होइन नि त, गन्देको कुरा थियो नि त यहाँ त फेरि।
गन्देको कुरा।
गन्दे भएर पो धुने भनेको त हामीले होइन, मैलो भएर कहाँ धुने यार। प्लास्टिकहरू बनाएर यसपालि चाहिँ सबलाई जिम्मा दिने, अब को कोले ओर्छ त्यहीले धुने भने छोडिदिने यार। भवनमा आएर सुत्नु खोजे पनि आमामामा।
उहाँ माथि लाने बेला खोज्ला नि ड्रेस। हाम्रो राम्रो राम्रो चाहिँ हामी ठिक पारेर राख्ने होइन सबै।
उनीहरू गएर आएदेखि आइफोनमा ल्याउने यतै यतै होइन।
यसरी ड्रेसहरू पनि धुनुपर्ने होला भएको है।
यो चाहिँ के भन्छ
गाइजहरू।
यो प्रोग्रामको लागि के घटी बगी छ हौ।
जे गरेन म त धोएको पनि भेट्दिनँ। धुन्छु कि क्या हो यार? हो भने धोएको छैन। तर मेरो खुट्टै कालो हो कि क्या हो म्यारी।
पहिला कपडा निकाल्नु। सबै झर्दै।
सबै झट्टै हो क्या भति फेरि निचार्दै हाल्ने हो क्या कपडा पनि
अघि नै त कपडा निकाल्थेँ नि पहिला।
भनेको भनेको कुरो बुझ्दैन यार।
पानी त ठाउँमा कति पनि।
फर्किन्न होला अबमा कहिले पनि सम्झिन्छु म सबैलाई लुगा धुको। गाइजहरू होइन, यतिको केटा काम गर्ने केटाहरू चाहिँ आजकल केटीहरूले भेट्दैन क्या हतपत। यदि भेटेछ भने चाहिँ मलाई आएर के भन्नु अब, के पनि नभन्नु यार।
फाइनली गाइस हाम्रो केटाहरू चाहिँ पुरा है यहाँ लुगालाई पुरा बटार्दैछ, चाहिँ पानी ओछ्याउँदैछ केटाहरूले।
3 2 1 go! 1 2 3 go!
Cc bag त यसरी निस्किन्छ नि त केटाहरू, जिम सेन्टर जानै पर्दैन क्या यार। यस्तो काम गरेपछि त
आयो।
लुगाहरू चाहिँ यसरी यहाँ हामीले सुकाइसकेका छौँ गाइस। ल प्याक भइसक्यो यार, डोरी पनि डोरी नै चुडिन्छ कि क्या हो यार यो पाराले त यार।
ओए त्यहाँ त नसुकाम होला यार।
हजुर यति नै हो अब सर, अब यो सिरकहरू त्यो माथि सुकाइदिने हो।
ए अर्छ
हाम्रो सर चाहिँ माथिबाट पुरा अवलोकन हान्दै हुनुहुन्छ।
कहाँ सुकाउने हो? माथि सुकाउने हो सर?
के हो यार?
3 2 1 go. यार के गरेको यार?
के तपाईँहरू घुमाउन के सिस्ट्याकवाला भन्ने यार घन्टा
के यार समाज।
अघि के भन्नु थियो बोला?
हजुर। ए भयो केटा हो।
हाम्रो सरहरू चाहिँ लुगा झ्याप्पै सुकाइसकेको छ।
आज बिहान आएको भएको पुरै सिल पस्दै क्या नङमा।
राइट,
त्यो त यार। लाइन आयो।
हाम्रो केटाहरू चाहिँ अब फेरि यता होइन खाजाको लागि यहाँ पुरा कटिङ हान्दैछ। हजुर
मैले तपाईँलाई बिल दिएँ होइन।
खतरा कटिङ छ सर।
खेल्डो केटा हो, मेसिन
त्यो कुनै ठाउँमा चाहिँ नमिल्दो रहेछ कि।
कुन म गाडीमा खै अलिक धुलो।
अन्त सर म sir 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 sir
केटाहरूको एनर्जी लस्ट भएको छ क्या अहिलेको लुगा धुवाइले। अनि अहिले चाहिँ यहाँ यसो एनर्जी लस्ट भएको छ, फेरि एनर्जी ड्रिङ्कहरू छैन हामीसँग। सुक्खा भुजा छ परे खानालाई यहाँ केटाहरू कटिङ हान्दैछ अहिले चाहिँ होइन, खुर्सानी प्याज बन्दाहरू।
ल ल ल ल केटा भुजा
फर्क्यो त यार।
सुक्खा भुजा, सुक्खा चाउचाउ।
चौपट खाने हो, आउनु गाई छ चौपट खाने यस्तो दामी छ।
ओइ गाइजहरू
केटाहरू घरि घरि खुस्किन्छ यार नोट बल त्योहरू।
रमाइलो क्या, रमाइलो यार, किनकि यत्रो पार्टी हुनेवाला छ, यत्रो चटपटे अनि यति पार्टी भएपछि त ए यो म
ल गाई छ त्यो सानो बनाउ होला, भिडियो बनाऊ
हल्ला होइन जोर रमाइलो रमाइलो।
त्यो चम्ची हालिदिनु त।
ओए आउनु यार, रेडी भइसक्यो।
मजाको यार, पसिना आइसक्यो यार।
ल केटाहरू
भयो भयो।
फाइनली हाम्रो गाई
गाइस हामी चाहिँ अब खान गइरहेको छ होइन।
फाइनली
यो राख्नु
हाम्रो चटपटे हो गाई, हामी खान्छौँ होइन।
अब हामी चाहिँ खान्छौँ। Let's go.
यो त्यता लगाइदिनु।
खाएको छ।
खोइ त हामीलाई चाहिँ चम्ची यार, अलिक सानो भयो क्या, मजै आउँदैन नि अहिले त होइन।
ओके बस,
दिपसँग चम्ची भयो चुइले
खाएको ल।
ओके।
हो। बाजेर बोजूलाई चम्ची अहिले दिनुपर्छ।
ए अलिकति राखिदिनु न।
देखियो गाइस। ओके सो अब चटपटे चाहिँ कस्तो भने म चाखेर भन्छु भनेको अघि नै खाइसकेँ।
ल मैले पनि चाहेको थिएँ ल।
फाइनल गाइस, म पनि आइसकेँ यहाँ लोकल बारमा।
ल गाई रेडी
ल गाई छ चिसो
स्टार्ट ब्याक now.
या
छैन त यार,
यार चम्ची खाएको
है चटपटे है
चम्ची छैन त,
गाइस, म नि हातले खानु गइरहेको छु।
बर बर
बाहिर पनि छैन।
चम्चीले अलिक सानो भयो क्या, मिठै भएन, मजै आएन।
अहिले नुन लागेन क्या हो?
के हो नि
ओ सरी,
अरू चल्न
होइन, नुन लागेन क्या हो? नुन हाल्नु हाल्ने नि भतिज होइन,
म चाख्छु क्या पहिला।
नुन हो,
अलि लागेको जस्तो लाग्यो यार।
नुन ठिकै छ होला,
के हाल्नु नहाल्नु?
अलिअलि हाल्दा पनि हुन्छ।
अलि लागेन जस्तो लाग्यो मलाई पनि। सबैभन्दा बिरियानी त म खाने जस्तो लाग्यो, केटा हात हाल्ने
भयो।
बिरयानी तपाईँ खाने
भतिजलाई म
लागेको छैन हौ सर यार, मलाई थाहा हुन्छ नि यार तपाईँलाई।
बर्गर ए हालेपछि हालिदिने
चम्ची निकाल्नु।
लाग्यो गाइस, मिठो छ। तपाईँहरू पनि घरमा बनाएर खानु होला।
फाइनल गाइस, खाजाहरू खाइयो अगाइयो होइन। हाम्रो भवनमा रहेको तपाईँहरूलाई म फुलबारीहरू देखाउनु गइरहेको छु अब भने। यो चाहिँ अब के को फुल हो ठ्याक्कै थाहा भएन, रमाइलो फुलिरहेछ। मखमली फुलहरू, पुष्टकारी फुल, खुर्साङ। सो
एकछिन है सरी।
ल गाइस, यो चाहिँ अर्ग्यानिक लोकल च्याउ हो। यो च्याउको नाम कोकोले च्याउ हो। यो च्याउको नाम के भन्छ नामै थाहा भएन यार। पैले च्याउ, दुधे च्याउ, यो त कालो च्याउ। हाम्रो बोजूहरूले च्याउ लिएर आउनुहुन्छ,
थरी थरीको छ, अर्ग्यानिक है यो चाहिँ, कुनै केही विषादी सिदासी केही पनि छैन होइन।
लाग्दैन खाने मुख यही हो, अहिले दामी हुन्छ गाइस।
दामी हुन्छ। अन्त यो त हाम्रो मम्मीहरूको त्यो अब भनौँ न टाढोबाट लिएर आउनु भएको।
हाम्रो बोजूहरू ल्याउनु भएको, बोजूहरू चाहिँ खाजा खानु हुँदैछ गाइस।
मलाई पनि जा अन्त दिदीहरूलाई पठाएको। अन्त अनि लुगा धुनु पऱ्यो नि त सायद के अरे गाइसहरू।
त्यसैले हामी गएनौँ। सबबाट खाइयो होइन। केटाहरू फेरि यहाँ यसो केटाहरू चाहिँ एकदम, हाम्रो केटाहरू चाहिँ एकदम किसानै हुनुहुन्छ क्या, मेहनती। यस्तो कामहरू हामी लगाइ बस्नु पर्दैन, केटाहरूलाई आफै बुझेर गरिहाल्छ क्या। यतिको ज्ञानी केटा पाउने केटी चाहिँ मा कसम यार, कसम धेरै भाग्यमानी हो यार।
होइन, अहिले नै पाउँदैन हामी जस्तो भने अझै होला।
त्यही त यार, तपाईँहरू जस्तो मान्छे पाउँदा अनि उनीहरूको पनि श्री लेख्नुपर्छ क्या निधारमा।
लेखेपछि क्या
अन्त पछाडि लेख्दा कहाँबाट हुन्छ? चिनी अनुहार हेरिराखौँ है। त्यो चाहिँ केटीहरूलाई बोलेको मैले।
पानी पनि कति छैन।
यति मिहिनेत छ कि मेरो भतिजो झन् माया कुरै छोडिदिउँ यार।
भतिजलाई पाउने कोही छ अरे कि फेरि एक दुईवटा
तर अलरेडी छ कि क्या अरे।
छैन यहाँ छैन।
छ।
फेरि यस्तो क्या भतिजो गर्लफ्रेन्डले चाहिँ हेर लास्टमा फेरि
आम्मामा, फेरि रियाक्सन त यताबाट दिइहाल्नुहुन्छ क्या।
सो मेरो चाहिँ छैन होइन, सिधै भन्दा नि के।
हो र होइन होला हो सर।
हजुर हो।
ल ठिक छ। त्यसो भए उहाँ तपाईँलाई एकदम मान्छेले कतिले उहाँ चाहिसक्यो क्या अब।
ए यार मलाई नचाहेको।
अथवा यो सरले खोलिदिन्छ।
मजा आयो, मजा आयो, मजा आयो।
फाइनल गाइज, आजको हाम्रो भिडियो के कस्तो लाग्यो अनि सबैले हेरेर अन्त्यसम्म आउनुभयो होला, सबैलाई thank you भन्न चाहन्छु। फेरि पनि अर्को नेक्स्ट भिडियो नेक्स्ट प्रत लिएर हामी आउनेछौँ भन्दै आजको भिडियो चाहिँ गाइज यति नै। फेरि पनि हजुरलाई अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ छुट्टिन्छौँ। Love you all, bye bye guys.